नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जो ट्रेडमा। आज मे 26 र आज मे 26मा चाहिँ हामीले मार्केटमा सानो केही स्ट्रगल चाहिँ देखेको छौँ है। आज मार्केट 9 पोइन्टले घटेको छ विथ 4.8 अर्बको भोल्युम है। क्यान्डल फ्लक्चुएसनहरू कुराहरू गर्छौँ भनेपछि केही रिकभरीको फेजहरूमा गएर नै मार्केट चाहिँ क्लोज दिएको छ है। हिजो चाहिँ केही स्ट्रगल गरिरहेको फेजमा गएर मार्केटले क्लोज दिएको थियो भनेपछि आज केही रिकभरी है। इनिसियल फेजहरूमा चाहिँ मार्केटमा केही फलहरू चाहिँ देख्यो हामीले र इन्ट्राडेभरि नै सेम लेभलहरूमा बेस चाहिँ बनायो र लेटर फेजमा चाहिँ सानो एउटा रिकभरीको फेजमा मार्केट चाहिँ क्लोज दिएको छ विथ 4.8 अर्बको भोल्युम है। हिजो अलमोस्ट 6 अर्बको भोल्युम देखेको मार्केटमा आज केही ड्रपमा चाहिँ भोल्युम फेरि पनि डाइल्युट भएको चाहिँ छ है। अलमोस्ट 1.2 1.3 अर्बको डाइल्युसन चाहिँ देखेको छौँ। इन ओभरअल लगभग न्युट्रल मान्न सकिन्छ है। आज मार्केट घट्यो भनेर कुनै पनि तरिकाको त्यो डराउने है, बेचेर निस्किने भन्ने तरिकाको त्यो चाहिँ छैन। डिटेल कुराहरू चाहिँ अहिले चार्टमा गरौँला है। आज सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ आज त्यस्तो नोटिसेबल चेन्जेसहरू चाहिँ कुनै पनि सेक्टरहरूमा चाहिँ देख्दैनौँ हामीले है। सबैमा जस्ट नेप्से थोरै घट्दाखेरि चाहिँ सबै अलिकति घटेको जस्तो है, मार्केटहरू बढ्दाखेरि जसरी सबै थोरै बढेको जस्तो गरेको थियो, सेम त्यही नै फलो गरेको चाहिँ छ। आज मार्केट घट्दाखेरि सबै थोरै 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 घटेको छ, सबैको इक्वल कन्ट्रिब्युसन चाहिँ छ है। आज हामी नेप्सेको एनालिसिस गर्छौँ है, अनि युट्युबको कमेन्ट सेक्सनहरूको कुराहरू गर्छौँ, टप टर्नओभरहरूको कुराहरू गरौँ है आज। सो नेप्सेको एनालिसिस सुरु गरौँ। आज हिजो एउटा राम्रो क्यान्डलहरू चाहिँ फर्म भएको थियो है, केही बुलिस सेन्टिमेन्टहरू चाहिँ क्यारी गर्ने, मार्केटहरूको राम्रो पार्टिसिपेसन है, मार्केटमा भोल्युमको पार्टिसिपेसन, बाइङ साइड पार्टिसिपेसनहरू चाहिँ राम्रो देखेको थियो। आज के तरिका मार्केटहरू घट्यो है र यो जुन फेजहरू छ है, हामीले मार्केटमा एकदम राइज आइसकेको फेजहरू चाहिँ छैन है, त्यो चाहिँ तपाईँले बिर्सिनु चाहिँ भएन है। हामीले अब राइजको सुरुवात चाहिँ हो है, अर्ली फेजहरूमा चाहिँ छ, बट राइज आइसकेको छैन, एउटा ठुलो एउटा नोटिसेबल चेन्जेसहरू चाहिँ भइसकेको छैन, यो कुराहरू चाहिँ बिर्सिनु भएन है। सो त्यो बिग चेन्जेसहरू नआउँदासम्म मार्केटहरूले गर्ने नेचरहरू देखाउने भनेको जहिले पनि यही नै हो है। हजुरलाई अब कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू, कन्जिक्युटिभ ठुल्ठुलो ग्रिन क्यान्डलहरू बन्दै माथि जाने भनेको त्यो अलिकति लेटर फेजको पार्ट चाहिँ हो। यो इनिसियल फेजहरूमा चाहिँ मार्केटले यही तरिकाको नेचरहरू चाहिँ देखाउँछ है जहिले पनि। जस्तै यतातिर नै हेर्न सक्नुहुन्छ है, थोरै बढेको जस्तो गर्ने, थोरै घटेको जस्तो गर्ने, थोरै बढेको जस्तो गर्ने, घटेको जस्तो गर्ने, केही न केही तरिकाको माइनर डिग्रीमा अर एउटा डेली टाइम फ्रेमहरूमा एउटा हायर हाईको फर्मेसन, हायर लोको फर्मेसनहरू त्यस्तो टाइपको गराउँदै मार्केट चाहिँ केही टाइम स्टेबल हुने र एकदम ब्लास्ट हुने भनेको लास्टको एउटा अलमोस्ट 20% टाइम मात्रै हो है। अलमोस्ट 70 to 80% भनेको मार्केटहरूले यसरी नै बिताइदिन्छ है, यसरी नै बिताउने र लास्टको केही सानो टाइम चाहिँ मार्केटहरूले अलिकति धेरै छिटो पिकअप ल्याउने, सानो टाइम एक हप्ता दुई हप्तामा अलिक छिटो पिकअप ल्याउने, त्यो पछि फेरि पनि मार्केटमा डिस्ट्रिब्युसन सुरु हुने र मार्केट केही प्यासिभ हुने त्यो नेचरहरू चाहिँ हाम्रो मार्केटको चाहिँ हुन्छ है, वान साइडेड मार्केट भएको हुनाले। जस्तै यतातिर नै हेर्न सक्नुहुन्छ है, तलमाथि तलमाथि अब मार्केटहरूले बढ्छ भन्ने इन्डिकेसनहरू चाहिँ यतातिरै देखिसकेको थियो है। केही मार्केटले बेस बनायो, केही एकुमुलेसनहरू भइरहेको छ भन्ने इन्डिकेसनहरू चाहिँ यतातिरै दिएको थियो, बट के गर्यो अप डाउन अप डाउनहरूमा केही टाइम वाइज करेक्सनहरू चाहिँ लियो है, केही मार्केट स्ट्रगल है, हरेक फेजहरूमा केही अपसाइड जाँदै हल्का डाउन, हल्का अपसाइड हल्का डाउन गर्दै इभेन्चुअली लेट फेजहरूमा चाहिँ हामीले यो तरिकाको एउटा एकदम म्यासिभ मुभहरू चाहिँ पकड्छौँ है, देख्छौँ। सेम त्यस्तै पनि यतातिर हुने पनि त्यही नै हो है। अहिलेको इनिसियल फेजहरू जस्ट राइजको हामी इनिसियल फेजमा छौँ है, केही हरेक लेभलहरूमा केही फिल्टरहरू चाहिँ गर्छ है। लोमा नै किनेर बसेको मान्छेहरू एकदम तल तल नै डब्लुसिसी भएको मान्छेहरूलाई पनि मार्केटले हरेक लेभलहरूमा चाहिँ फिल्टर गर्दै गइरहेको हुन्छ है, सबै लेभलहरूमा बेचाउँदै है। राम्रो टाइममा इन्ट्री गरेको मान्छेहरूलाई पनि केही मार्केटमा डाउटहरू क्रिएट गरेर फेरि बेचाउने है, मार्केटहरू फिल्टर गरिदिने र लेटर यस्तो यो ठुलो मुभहरूको लागि मिस आउट गराइदिने, त्यस्तो मार्केटले गरिरहेको हुन्छ। र अहिलेको यो जुन फेज छ यो सेम त्यही फेज चाहिँ हो मेरो साइडबाट है। यतातिर केही फिल्टरहरू गर्ने, इम्पेसेन्ट मान्छेहरूलाई चाहिँ फिल्टर गराउने, जोसँग अलिकति धैर्यता चाहिँ छैन है, उनीहरूलाई फिल्टर गर्ने फेजहरू चाहिँ हो। कि यस्तो कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू चाहिँ बन्दैन है, केही ग्रिन क्यान्डलहरू बन्दै फेरि रेड क्यान्डलले फिल्टर गर्ने है, रेड क्यान्डलले फेरि पनि प्यानिक गराउने, अलिक आएको 2-3% प्रोफिटहरू बुक गरिहालौँ भनेर एउटा छिटो नै फिल्टर गराउने त्यो तरिकाको केस चाहिँ हुन्छ। सेम त्यो फेजमा चाहिँ छौँ है हामीले। त्यस्तो सरप्राइज हुनुपर्ने है, मार्केटहरू फेरि एकदम धेरै घटिहाल्ने कुनै पनि त्यस्तो सिग्नलहरू चाहिँ छैन है। सो आज मार्केटहरू केही गरेर ड्रप भएको छ भने पनि डराउनु चाहिँ पर्दैन है। कन्टिन्युस हामी चाहिँ स्टिल पनि हायर लोबाट नै एउटा राइजरको फेजमा छौँ र भोल्युम वाइज क्यान्डल फ्लक्चुएसनहरू कुराहरू गर्छौँ भने पनि त्यस्तो डराउनु पर्ने क्यान्डलहरू चाहिँ छैन है। अलिकति सरप्राइजिङ क्यान्डल, अलिकति डिभास्टेटिङ क्यान्डल भनेको के थियो लास्टमा यो क्यान्डलले एकदम धेरै डराउनु दिएको क्यान्डलहरू चाहिँ थियो है, कि ट्रेन्डै अलिकति डाउन साइडतिरै पक्रेर पो जान्छ कि 2600सम्म नै ल्याइदिन्छ कि भन्ने तरिकाको क्यान्डलहरूले त मार्केटलाई नघटाएर एउटा बिचबिचतिर स्टेबल बनाएर एउटा सेकेन्ड फेजको राइजहरू सुरु भएको छ है। अझ यसो कम्पेरिजनमा यो क्यान्डलहरूमा त्यस्तो स्ट्रेन्थहरू छैन। अझ इभन बाइङ साइड एक्टिभिटीहरू चाहिँ अझ बढी देखेको छ। सेलिङ साइड डाइल्युट भइसकेको सिग्नलहरू चाहिँ यो क्यान्डलभित्र भनिरहेको चाहिँ छ है। सो कुनै पनि एङ्गलहरूबाट डराउनु चाहिँ पर्दैन है। हिजो क्यान्डल एकदम बुलिस चाहिँ थियो, एकदम राम्रो हायर साइड टार्गेट गर्न सकिने क्यान्डलहरू थियो भनेपछि आज चाहिँ केही त्यही फिल्टरहरू गरेको क्यान्डलहरू चाहिँ बनेको छ। हामीले भोलिबाटै एउटा केही राइजहरू एक्सपेक्ट गर्न सक्छौँ है। भोलि नै आउँदैन भने भोलि पनि के सानो एउटा ड्रप भएको जस्तो अरू डोजी क्यान्डलहरू जस्तो बनेर एउटा नेक्स्ट डेबाट चाहिँ के फलोअप राम्रो गेनहरूको होप गर्न चाहिँ सक्छौँ है। खासै सेल साइड ट्रिगर गर्ने, अलिकति मार्केटमा ठुलो रिट्रेसमेन्टहरू लिएर आउने है, लोवर साइड नै जाने जस्तो क्यान्डलहरू चाहिँ छैन। सो डराउनु चाहिँ पर्दैन है, सिम्पली त्यति नै भन्यो। कुनै पनि प्लानहरूमा चेन्जहरू गर्नु चाहिँ पर्दैन। र हामी त्यो गरौँ है, टप डाउनहरू कुराहरू चाहिँ गरौँ है। इन्डेक्सहरूमा केही पनि नडराउनु है। आज क्यान्डलहरू एकदम सेल साइड एकदम विक भएको है, इभन बाइङ साइड नै को बाइङ एउटा मोमेन्टमहरू, बाइङ एउटा देखिरहेको क्यान्डलहरू चाहिँ छ है। सो नो वरी। टप डाउनहरू कुराहरू गरौँ है। एकेजिसिएल हाईमा गएर यसरी अड्डिरहेको छ है, एकदम राम्रो है, एकदम स्ट्रेन्थ चाहिँ देखिरहेको छ। भएकोले चाहिँ होल्ड नै गर्ने एकेजिसिएल। यतातिर गएर न्यू एन्ट्री चाहिँ सजेसनमा जाँदैन, बट भएकोले चाहिँ होल्ड गर्ने। रेडीहरूमा चाहिँ केही पार्सियल बुकिङहरू गर्न सकिने पो हो कि जस्तो छ, बट इन्डेक्स वाइज राख्न चाहिँ सकिन्छ है। इन्डेक्सहरूमा त्यस्तो सेल नआउँदासम्म कुनै पनि स्टकहरूले एउटा एकदम रेजिस्टेन्सहरू फेस गरिरहेको छ भने नि इन्डेक्सको राइज आउने ठाउँ भएको हुनाले चाहिँ ब्रेकआउट हुन सक्ने है, हाई नै सस्टेन गरिराख्ने चान्सेस चाहिँ हुन्छ। सो इन्डेक्समा त्यसो सेल नदिँदासम्म चाहिँ रेडी होल्ड गर्न चाहिँ सकिन्छ है। सास कम्प्लिट होल्डमा जान्छ है, अल टाइम हाई ब्रेक गरेर त्यो गरिरहेको राइजहरू दिइरहेको स्टक सास एनजिपिएल पोजिसनहरू होल्ड नै जान्छ है। इभन यो रिट्रेसमेन्टहरू आउँछ भने केही किन्न छोडेको मान्छेहरूलाई किन्ने मौका पनि हुन्छ। अपी यतातिर पोजिसनहरू होल्ड नै जान्छ। अल टाइम हाईमा एकदम धेरै यसरी होल्ड भइरहेको छ है। ब्रेक गरेपछि एकदम म्यासिभ मुभहरूको चान्सेस चाहिँ छ है। सो त्यही म्यासिभ मुभलाई टार्गेटहरू गर्दै है पोजिसनहरू चाहिँ यतातिर पनि होल्ड गर्न सकिन्छ है। अपीमा अलिकति यतातिरबाट हल्का चेन्जहरू, हल्का रिट्रेसमेन्टहरू लिन चाहिँ सक्यो, बट इनकेस ब्रेक गऱ्यो भने चाहिँ एकदम म्यासिभ मुभहरू चाहिँ पक्र्न सकिन्छ है। सो त्यसको पोसिबिलिटीमा position hold. BSCL still position hold है। आज एकदम धेरै ठुलो रिट्रेसमेन्टहरू चाहिँ लिएको थियो है। सेलिङ एकदम इनिसियल फेजहरूमा आइदेखेको थियो, बट लेट फेजमा एकदम राम्रो रिकभरीहरू चाहिँ दिएको छ है। अलमोस्ट बिएससिएललाई तपाईँले 650सम्मको टार्गेटहरू चाहिँ इजिली सेट गर्न चाहिँ सकिन्छ। अनि आइदर क्यान्डल वाइज है, क्यान्डल वाइज कुनै पनि दिनहरूमा क्यान्डल वाइज केही फरक प्याटर्नहरू, सेल साइड प्याटर्नहरू फर्म हुन खोज्छ भनेपछि चाहिँ बेच्ने तरिकाले स्टिल अहिलेसम्म एकदम स्ट्रङ देखेको छ। सेल साइड माइन्डसेट चाहिँ बनाउन पर्दैन। सिपम चाहिँ एकदम प्यासिभ नै छ है, बट ट्रेन्ड फलो गरिरहेको छ, भएकोले चाहिँ होल्ड नै गर्ने हो। ट्यामरको आज राइज है 3%को राइज एकदम गुड, ठिक छ। अलमोस्ट त्यो पनि गरिरहेको छ है। आइरहेको फर्मेसनहरू कन्टिन्युसन लोवर लोको फर्मेसनहरूबाट क्यारेक्टरहरू पनि चेन्ज गरिरहेको छ अप ट्रेन्डतिर। ट्यामरलाई चाहिँ त्यो गर्न सकिन्छ है, बाई साइड हेर्न सकिन्छ कुनै दिन आउने दिनहरूमा। भोलि मार्केटहरू के गरेर अलिकति इनिसियल फेजहरूमा घटेको जस्तो गर्छ भनेपछि ट्यामर पनि हामीले 460 65सम्म हेर्न सकिन्छ है। त्यो लेभलहरूमा केही रिस्कहरू चाहिँ लिन सकिन्छ, केही पोटेन्सियल चाहिँ देखिरहेको छ है ट्यामरमा। एसएचएल त्यस्तो ठुलो पोटेन्सियलहरू नदेख्ने स्टक हो है। सो यो चाहिँ इग्नोर नै गरिरहेको गएको धेरै टाइमहरूबाट। एनएचपिसी 280तिर आउँछ भने चाहिँ अलिकति रिस्कहरू लिने, बट त्यस्तो म्यासिभ मुभहरू देला भन्ने जस्तो चाहिँ देखेको चाहिँ छैन। बट 280-85तिर आयो भने चाहिँ एकचोटि रिस्क लिन सकिन्छ है एनएचपिसीमा। एउटा प्लेयरहरूको इङ्गेजमेन्ट है, एउटा त्यो छ है, राम्रो होल्डिङहरू छ है। त्यसको वाइज एनएचपिसी अलमोस्ट 85को 285को लेभलहरूमा आउँछ भने चाहिँ के सानो रिस्क लिन सकिने स्टक चाहिँ हो। हामी इन्डिकेटर वाइज इन्डिकेटर नेप्सेमा इन्डिकेटरहरूले के भनिरहेको छ अन्त छोड्दैन, इन्डिकेटर एउटा उस्तै हो, खासै हेर्नु पर्दैन। त्यही अघि नै हामीले भनेको कुराहरू फलो गर्ने, क्यान्डल स्टिकहरूलाई नै रिड गर्ने र सेलरहरूको इन्टेन्सिटी स्टिल त्यस्तो सेलिङ इन्टेन्सिटी धेरै हाई चाहिँ छैन है, त्यही भएर डराउनु चाहिँ पर्दैन। र हामी हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नुहोला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, सबै कामहरू हुने चाहिँ हाम्रो डिस्कर्ड सर्भरमा नै हो। र यदि हजुर हामी सँगै जोडेर हाम्रै टिमको गाइडेन्समा चाहिँ मार्केटहरूमा पोजिसनहरू लिने, मार्केटहरूमा चाहिँ स्टकहरू सिलेक्ट गर्ने है, सो टिमकै म्यानेजमेन्टमा चाहिँ बस्न चाहनुहुन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है। हाम्रो टिमले हजुरलाई स्टक मार्केट रिलेटेड हरेक हेल्पहरू चाहिँ गर्छ। सो यो नम्बरमा वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है, 9812899991। अब चाहिँ हामी युट्युबको कमेन्ट सेक्सनतिर जाउँ है। ब्रदर एउटा जेन्युन क्वेसन थियो, जिएमएफआइएल सेयरको एनपिएलदेखि लिएर बुक भ्यालु इपिएस सबै राम्रो छ, त्यही पनि कसैले रिकमेन्ड गर्दैन किन होला, कुनै नोन रिजन?
फाइनेन्स सेक्टरहरूमा स्टिल चाम आइसकेको छैन, त्यही भएर जिएमएफएल नराम्रो फाइनेन्स चाहिँ होइन है। जस्ट त्यस्तो वाउ भन्नेवाला एकदम टप टियर फाइनेन्सहरू पनि होइन, बट एकदम ट्रेडेबल ट्रेडिङ फन्डामेन्टल्स एउटा फन्डामेन्टल प्यारामिटरहरू मिट गर्ने फाइनेन्स चाहिँ हो है जिएमएफएल, नराम्रो फाइनेन्सहरू होइन। मैले त्यो पिएफएल, एनएफएसहरू यिनीहरू स्टकहरूमा एनएफएस अझ स्टिल अलिक ठिक ठिकै देखिन्छ, पिएफएल, एसएफसिएल, प्रोफलहरू है, यिनीहरू स्टकहरूमा चाहिँ त्यस्तो सेटअपहरू राम्रो भए पनि पोजिसनहरू चाहिँ नलिने भन्ने सजेस्ट गर्छु है म। बट जिएमएफएलहरूमा चाहिँ पोजिसनहरू लिन सकिन्छ सेटअप अनुसारले। बट फाइनेन्स सेक्टरमा नै ठुलो भोल्युमहरू नआएको है, फाइनेन्स सेक्टरमा नै एउटा ठुलो मोमेन्टम नदेखेको हुनाले मात्रै फाइनेन्स सेक्टरहरू धेरै मान्छेले सजेस्ट नगरिरहेको। फाइनेन्स सेक्टरमा मुभहरू आयो भने त सबैमा नै सेमै तरिकाको मुभहरू आउँछ है। एमकेएचएल के को लागि स्मार्ट मनी बाइङ सिमेन्टहरूमा त्यस्तो अझै स्टिल देखिएको छैन है त्यस्तो एग्रेसिभ बाई त। सो डिएचएलको टार्गेट कतिसम्म राख्न सकिन्छ रिदीको पनि भन्दा डिएचएल एउटा स्टक हेरौँ है। डिएचएल पनि आज रिट्रेसमेन्ट लिन सकिन्छ है। आज क्यान्डलहरूमा त्यस्तो सेल साइड भोल्युमहरू चाहिँ छैन। अस्ति फ्राइडेको सप्लाईहरू अलिकति भोलि फेस गर्छ है। 640तिर आउँछ भनेपछि केही सानो एउटा ट्रेडहरू चाहिँ लिन सकिन्छ। अलमोस्ट टार्गेटहरू चाहिँ धेरै ठुलो चाहिँ सेट नगर्ने है, यति 720को सम्म मात्रै टार्गेट सेट गर्न सकिन्छ। पछि आयो 400 यतिसम्म पायो भनेपछि है, 630देखि 40को लेभलहरूमा पायो भने सानो एउटा एन्ट्री लिन सकिन्छ। फर जस्ट होल्ड है। राम्रो स्पिच भएन, केही बुझेन, ठिक छ, ट्राई गर्छु है सुधार्न। जस्ट सेल गर्न पर्छ पर्सितिर बजेटले केही नै स्टक माथि लान हुनसक्छ है, बट इन्डेक्सले त्यस्तो एक्जिट रिकमेन्ड गरिरहेको छैन है, सजेस्ट गरिरहेको छैन, त्यो अनुसारले जाने। On five I kept today market open it, but my seller didn't treat any खै ठ्याक्क थाहा भएन। डिडिबिएल किन घटिरहेको छ फन्डामेन्टल राम्रो हुँदा पनि? डिडिबिएल माइक्रो फाइनेन्सहरू नहेरेको त्यस्तो घटिरहेको भन्न मिल्दैन, राम्रो राइजहरूमा छ, राम्रो ट्रेन्डहरूमा छ, घटेको भन्न मिल्दैन है। डिडिएललाई स्टिल राम्रै प्राइसहरूमा छ। नबढेको लो क्याप डेभ ब्याङ्क हेर्न सक्छ। नबढेको लो क्याप डेभलपमेन्ट ब्याङ्क कुन छ? इडिबिएल र एमडिबी, तिनीहरूलाई लो क्याप भन्नुभयो हजुरले। अब नबढेको के एसएडिबिएलहरू, अरे एसएपिडिबिएल, सिन्धुहरू, त्योमा चाहिँ फन्डामेन्टल्स वाइज चाहिँ नजाने पो हो कि जस्तो लाग्छ है। अब ट्रेड वाइज चाहिँ छ, यो सिन्धुमा नि एउटा सेटअपहरू चाहिँ छ है, 700कै त्योमा खेल्न सकिन्छ। एसएपिडिबिएलको कुराहरू गर्नुहुन्छ भनेपछि पनि सेटअप छ है, यही अलमोस्ट 760को स्टप लसहरूमा चाहिँ पोजिसनहरू लिन सकिन्छ। बट के हो के हो भन्ने छ है। सेटअपहरू चाहिँ छ, खेल्ने भए पनि एकदम सानो फन्डहरूले चाहिँ रिस्क लिन। लभ ब्रेकको लागि thank you. एसइबिएल 1400को छ, के गर्ने? सेम त्यही है, मैले अस्तिदेखि भनिरहेको छु, एसइबिएलमा त्यही अलिकति स्लो चाहिँ देखिरहेको छ है यतातिरबाट। अब यही अब चाहिँ स्टप लस चाहिँ 1200कै हुन्छ, 1200भन्दा तलतिर जान्छ भने चाहिँ फेरि पनि केही टाइम लिने, फेरि केही टाइम स्लो हुने, त्यस्तै गर्ने हो है एसइबिएल। सो 1200 होल्ड गर्दासम्म चाहिँ के पोजिटिभ लिन सकिन्छ, एभरेज आउट पनि गर्न सकिन्छ। एसकेएचएल होल्डर सेल, एसकेएचएल के छ? 1300 त्यतिको होल्ड पोजिसन त्यही नै होल्ड गर्ने हो है हजुरले। यो 1220कै स्टप लसमा पोजिसन होल्ड गर्ने हो, त्योभन्दा तल जान्छ भने बेच्छु भन्ने तरिकाले। बट नराम्रो चाहिँ देखेको छैन एज अफ now. 1220 hold गर्दासम्म चाहिँ ठिकै हुन्छ। यो हायर साइड अलमोस्ट 1550सम्मको टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ। एचआइडिसिएल यो 260 65 भन्ने राम्रो प्राइस हो है एचआइडिसिएल लागि बाई गर्नलाई। एनआरआइसी एभरेज गर्ने, 900को एरियातिर एभरेज गर्न सकिन्छ। नोबेलमा स्ट्रेन्थ देखिन्छ। कमर्सियल ब्याङ्कहरू त्यस्तो म्यासिभ मुभहरू चाहिँ एकदम सानो टाइममा अब जेनेरेट भइहाल्ला भन्ने जस्तो चाहिँ देखिँदैन है। बट किनेर अब इन्भेस्टै तरिकाले चाहिँ लिन सक्यो, बट ट्रेड वाइज चाहिँ न। फेरि एनआरआइसी 5% बोनसहरू किन खातामा आएको छैन अहिले? एकचोटि त्योमा बुझ्ने हो है हजुरले कुराहरू त टाइम चाहिँ लाग्छ है। अनि 5% डिभिडेन्टहरू त्यो दिएको छ भने चाहिँ अब ट्याक्स तिर्नुपर्ने पो हो कि, एकचोटि त्यो पनि बुझ्न। र केही पनि अलिक त्यही पनि केही बुझ्नुहुन्न भने जस्तै त्यो क्यापिटललाई फोन गर्ने। एनएफएस 570, एनएफएस के छ 570, त्यही सेमै लास्ट लो है, 550को स्टप लसमा चाहिँ पोजिसन होल्ड गर्ने। अलमोस्ट 15 रुपियाँ तल जान्छ भने चाहिँ स्टप लस। युएनएचपिएल अहिलेको प्राइसमा पोजिसन होल्ड, सानबी पनि होल्ड है। एसडिएचपिसी अझ नयाँ एड गर्न पनि सकिन्छ। एचएफआइएनको लास्ट त्यो लोलाई नै रेस्पेक्ट गर्ने है। ए अलमोस्ट 960 950को स्टप लसमा पोजिसनहरू होल्ड गर्ने। डिएचएल होल्ड ब्रो, एकेजिसिएल ब्रेक गर्ला त गर्न सक्ने चान्स चाहिँ देखिरहेको छ है। यसरी हाईलाई यसरी छिटो टेस्ट गरिरहेको छ भने गर्न सक्ने चान्स हुन्छ। एसएमएचएल होल्ड है। सागर 1730को बाई छ मेरो। स्टप लस चाहिँ लास्ट लो नै स्टप लस हुन्छ है। अलमोस्ट 1630देखि 40को लो छ, त्यही नै स्टप लस हुन्छ। अप्पर बाई गर्न सकिन्छ। मोबाइल के गर्ने? मोबाइल पोजिसन होल्ड है। अलिकति धेरै बढेको जस्तो लाग्छ, बट नराम्रो भइसकेको चाहिँ छैन मोबाइल है। यसो अहिलेसम्म पनि पोजिसन होल्ड नै जान्छ, यसो होल्ड गरे पनि। एसएसएचएल बाई गर्न सकिन्छ। एसएबिएल कुराहरू भइसक्यो। लभ रहेको लागि thank you. ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। यो भिडियो एकदम सर्ट एन्ड स्विट बनाऊँ। आज अलिकति मार्केट स्ट्रगल गरेको चाहिँ छ है, बट त्यस्तो डराउनु चाहिँ पर्दैन। एकदम नर्मल क्यान्डल चाहिँ भएको छ, नर्मल सेलरहरू चाहिँ देखेको हो। जस्तो त्यो भोलि नै एडजस्ट भएर भोलि नै हामीले मार्केटहरूमा केही ग्रिन, भोलि नै केही अपसाइड मोमेन्टमहरू चाहिँ देख्न सक्छौँ। र मेन कुरा भनेको बजेट है, बजेट कस्तो हुन्छ त्यो अनुसारले नेक्स्ट विकको प्लानहरू चाहिँ फरक हुनसक्छ। सो आजको मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।